नमस्कार सबैजनालाई। प्रत्येक वर्ष जस्तै यो वर्ष पनि म तपाईहरुलाई जापानमा हुने जुन लटरी देखाउन आइरहेको छु। यो प्रत्येक वर्ष म तपाईहरुलाई जानकारी दिँदै आइरहेको छु। यो वर्ष पनि मैले लटरी किनिसकेको छु। यहाँ तपाईहरुलाई म देखाउन चाहन्छु। यो लटरी यहाँनिर देख्न सक्नुहुन्छ, यति धेरै लटरीहरू छ। अब यसमा एक पिसको 300 पर्छ। 300 मा मैले प्रत्येक वर्ष काट्ने गरेको छु। मैले अरू बेला काट्दिनँ, वर्षमा एकपटक मात्रै काटेको हुन्छु। यदि यो लटरीमा कुनै एउटा नम्बर मिल्यो भने अरबपति बन्न सकिन्छ। अब सबैको सपना हुन्छ अरबपति बन्ने, मेरो पनि सपना अरबपति बन्ने, तर अहिलेसम्म सफल भएको छैन। यो मेरो खास देखाउनुको उद्देश्य पनि जापानमा यसरी वर्षमा एकचोटि यति ठुलो रकमको लटरीहरू हुन्छ। जापानमा हुनेलाई त धेरैजनालाई थाहा छ, तर तपाईँ विदेशमा हुनुहुन्छ, यदि तपाईँ जापानभन्दा बाहिर हुनुहुन्छ भने यो लटरीको लागि यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यति धेरै मान्छेहरूको भिड हुन्छ, यति लाइन लाएर बसेका हुन्छन्। म पनि लाइन लाएर यो किनेको छु। किन्नको लागि पनि लाइन लाग्नुपर्छ। अब तपाईँको 1 घन्टा 2 घन्टा पनि लाइन लागेर किन्नुपर्ने हुन्छ। यस्तो लटरी जापानमा वर्षको एकपटक नेनमाचु जम्बो भनेको वर्षको अन्तिममा डिसेम्बरमा यो लागेको हुन्छ। लाइन यति लागेको हुन्छ र विशेष गरेर जापानिजहरूले यसलाई धेरै किन्ने गरेका छन्। योभन्दा अगाडिको वर्ष पनि मैले तपाईँहरूलाई यसरी नै देखाएको थिएँ। यो वर्ष पनि जापानमा यसरी लटरी हुँदैछ भनेर जानकारी मैले दिनको लागि यो भिडियो बनाएको छु। तर म के जानकारी गराउन चाहन्छु भन्दा तपाईँहरूले यसरी धेरै लटरीहरू नकिन्नुहोला, तपाईँको पैसा वेस्ट नगर्नुहोला। तपाईँले 300 रुपियाँको एउटा मात्रै किनेर पनि तपाईँले आफ्नो भाग्य कस्तो छ भनेर गर्न सक्नुहुन्छ। तपाईँले धेरै नै काट्नुपर्छ भन्ने छैन, एक पिस मात्रै काट्नुभयो भने पनि तपाईँको लटरी तपाईँलाई पर्नेछ, तपाईँ लकी हुनुहुन्छ भने पर्न सक्नुहुन्छ। तर एक पिस एउटा 300 रुपियाँको चाहिँ नि काट्नुहोला भनेर जानकारी गराउन चाहन्छु। र अन्यथा नसोच्नुहोला, यो लक्ष्मणले फेरि लटरी काट्नको लागि मान्छेहरूलाई उस्सायो नभन्नुहोला। जापानमा यसरी लटरीको जुन प्रत्येक वर्षको अन्तिममा यसरी नेनमाचु जम्बो भनेर राखेको हुन्छ भन्ने जानकारी दिनको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु। परिसकेपछि कति पर्यो भनेर फेरि म हजुरहरूलाई जानकारी दिनेछु। धन्यवाद।